अहमद क्लासेसमा स्वागत छ। Welcome to YouTube channel Ahmad Classes. Please subscribe the channel. आज हामी कक्षा 12 को एकाइ 5 भूगोल र सामाजिक जीवन अन्तर्गतको सातौं पाठ विपदका कारण र प्रभाव, causes and impacts of disasters को बारेमा हामी अध्ययन गर्नेछौँ। नेपालमा विपद ल्याउने घटनाहरू बाढी, पहिरो, भूकम्प, आगजनी, हुरी बतास, असिना, अनियमित वर्षा, सुक्खा खडेरी निरन्तर भइरहेका हुन्छन्। त नेपालमा विपद ल्याउने प्राकृतिक प्रकोपहरू बाढी, पहिरो, भूकम्प, आगजनी, हुरी बतास, असिना, अनियमित वर्षा, सुक्खा खडेरीहरू सधैँ भइरहेका हुन्छन्। त हामी यो विपदका कारण र प्रभावमा पहिलो पार्ट विपदका कारणहरू के के हुन् त्यस विषयमा हामी अध्ययन गर्छौँ। त विपदका कारणहरूमा पहिलो कारण रहेको छ भूपरिस्थिति, दोस्रो कारण रहेको छ अनियमित वर्षा, तेस्रो कारण रहेको छ जलवायु परिवर्तन, चौथो कारण रहेको छ हिमताल फुट्ने, पाँचौं कारण रहेको छ सचेतनाको अभाव, छैठौं कारण रहेको छ जनसहभागिताको अभाव। त नेपालमा विपद ल्याउने, विपद निम्त्याउने यी कारणहरू हुन्। त हामी यी कारणहरूको बारेमा थोरै डिटेलमा अध्ययन गर्छौँ। त विपदका कारणहरूमा भूपरिस्थिति, नेपाल भारतीय र तिब्बतीय प्लेट जोडिएका ठाउँमा भएकोले पृथ्वीभित्रको अत्याधिक ताप र चापका कारण भूकम्पको जोखिम रहेको छ। त नेपालको जुन भूगोल हो त्यो भारतीय प्लेट र तिब्बती प्लेट जोडिएको ठाउँमा बसेको छ। त्यसले गर्दाखेरि पृथ्वीभित्रको ताप र चापको कारणले गर्दा ती प्लेटहरूमा थोरै परिवर्तन आउँदा नेपालमा भूकम्पको जोखिम अत्यन्तै रहेको छ। अर्को, जमिन ठाडो तथा भिरालो भएकोले बाढी पहिरोका कारणले विपदका घटना घट्ने गरेका छन्। त नेपालको जो भू बनावट हो, हिमालदेखि तराईतिर चाहिँ जुन जमिन हो त्यो ठाडो छ या त भिरालो छ। त्यसले गर्दाखेरि तराईमा बाढी निम्त्याउँछ भने पहाड वा हिमालमा चाहिँ पहिरोको घटनाहरू चाहिँ निम्त्याउँछ। दोस्रो कारण रहेको छ अनियमित वर्षा। मौसममा आउने परिवर्तनले समयमा वर्षा नहुने, अतिवृष्टि हुने, अनावृष्टि र खण्डवृष्टिका कारण विपदका घटना घट्छन्। त मौसममा परिवर्तनको कारणले गर्दा हाम्रो नेपालमा समयमा टाइममा वर्षै नहुने, वर्षा भयो भने अतिवृष्टि हुने, अनावृष्टि हुने, खण्डवृष्टिको कारणले गर्दा पनि विपदका घटनाहरू आउँछन्। अतिवृष्टिले तराईमा बाढी र पहाड तथा हिमालमा पहिरो ल्याउँछ। अनावृष्टि र खण्डवृष्टिले सुक्खा खडेरी जस्ता विपद ल्याउँछ। अतिवृष्टि, अति धेरै पानी पर्यो भने तराईमा बाढीको घटनाहरू, बाढीका प्रकोपहरू हुन्छन् भने पहाड तथा हिमालमा पहिरो ल्याउँछ। त्यस्तै अनावृष्टि र सुक्खा खडेरीले, सुक्खा वृष्टि अथवा खण्डवृष्टिले चाहिँ खडेरी चाहिँ निम्त्याउँछ। तेस्रो कारण जलवायु परिवर्तन। जलवायु परिवर्तनले वायुमण्डलको तापक्रम बढेर सुक्खा खडेरी, बाढी र मौसमी विपदको सम्भावना हुन्छ। त जलवायुको परिवर्तनको ठुलो मारमा नेपाल पनि रहेको छ। यसले गर्दा तापक्रम बढेर सुक्खा खडेरी हुने, बाढी हुने अथवा मौसमी विपदका घटनाहरू चाहिँ यसले निम्त्याउँछ। जलवायु परिवर्तनको कारणले कृषि उत्पादन, खाद्य सुरक्षा र जनजीवनमा असर पर्छ। जलवायु परिवर्तनको कारणले गर्दा समयमा वर्षा नहुँदा, बढी वर्षा हुँदा, खडेरी हुँदा चाहिँ कृषि उत्पादन न्यून हुने, खाद्य सुरक्षा र जनजीवनमा त्यसले प्रभाव पार्दछ। चौथो कारण रहेको छ हिमताल फुट्ने। त जलवायु परिवर्तनको असरले तापक्रम वृद्धि भई हिउँ पग्लेर हिमतालहरूमा पानीको भार बढ्न गई ताल फुट्ने र बाढी आउने गर्छ। त हिमालहरूमा भएको जुन हिमताल हो, ती हिमताल चाहिँ जलवायु परिवर्तनको असरले तापक्रम बढ्दै गएर त्यहाँ पानीको मात्रा बढी भई हिउँहरू पग्लेर त्यो तालको जुन किनार हो त्यसले चाहिँ पानीको भार थेग्न सक्दैन। यदि ती तालहरू फुटे भने त्यसले ठुलै चाहिँ जोखिमहरू निम्त्याउँछ, बाढीहरू ल्याउँछ। हिमताल फुटेर आएको बाढीले पहाड र तराईमा विपद ल्याउँछ। हो, यदि हिमताल फुट्यो भने त्यसबाट आएको जुन पानी हो त्यसले तराईमा र पहाडमा बाढी ल्याएर विपद चाहिँ निम्त्याउँछ। सचेतनाको अभाव। त विपदको कारणमा सचेतनाको अभाव पनि प्रमुख कारण हो। भविष्यमा आइपर्न सक्ने सम्भावित विपदको सम्बन्धमा जानकारी वा चेतनाको अभावले पनि साना ठुला विपदका घटना घट्न सक्छन्। त हामीलाई विपद सम्बन्धी जानकारी वा चेतनाहरू छैन। त्यो विपद सम्बन्धी जानकारी वा चेतना नहुँदाखेरि सानोदेखि ठुलासम्म विपदका घटनाहरू चाहिँ घट्न सक्छन्। विपदबाट हुन सक्ने क्षतिलाई कम गर्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन, सुरक्षित घरहरू निर्माण, आवश्यक तालिम, गोष्ठी गरी सचेतना बढाउनु पर्छ। त हामीलाई विपद ल्याउने घटनाहरूको बारेमा जानकारी चाहिँ नहुँदा चाहिँ ठुलै विपदहरू, साना साना विपदहरू आउन सक्छन्। ती विपदहरूबाट हुने क्षतिलाई न्यूनीकरण गर्नको लागि हामीले सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। घरहरू निर्माण गर्दा भूकम्परोधी घरहरू निर्माण गर्ने, सुरक्षित घरहरू निर्माण गर्ने, आवश्यक मात्रामा तालिमहरू सञ्चालन गर्ने, गोष्ठीहरू सञ्चालन गर्ने, त्यसले सचेतना वृद्धि भई विपदका घटनाहरू अथवा विपदको जोखिमबाट हामी बच्न सक्छौँ। जनसहभागिताको अभाव। त विपदको कारणमा छैठौँ कारण रहेको छ जनसहभागिताको अभाव। विपदबाट क्षति कम गर्न जनसहभागितामा योजना निर्माण र कार्यान्वयन, जनचेतना, पूर्व तयारी, सामग्रीहरूको व्यवस्थापन, सुरक्षित स्थान पहिचान र आपतकालीन राहत व्यवस्थापनमा जनसहभागिता जुटाउनु पर्छ। त जुन नेपालमा आउन सक्ने विपदहरू छन् ती विपदहरूलाई कम गर्नको लागि, केही जोखिमहरूलाई घटाउनको लागि जनसहभागितामा, मानिसहरूको सहभागितामा, जनताहरूको सहभागितामा योजनाहरू निर्माण गर्नुपर्छ। ती योजनाहरूलाई कार्यान्वयन गर्नुपर्छ। जनचेतनाहरू जगाउने, क्षतिहरूलाई कम गर्नको लागि पूर्व तयारीहरू गर्ने, सामग्रीहरूको व्यवस्थापन गर्ने। यदि कुनै किसिमको विपदका घटनाहरू आइलाग्यो भने सुरक्षित स्थानमा चाहिँ कहाँ गएर बस्ने त्यसको लागि स्थान पहिचान गर्ने, आपत आइहाल्यो भने त्यसको लागि राहत सामग्रीहरूको व्यवस्थापन चाहिँ गर्नुपर्छ। त्यसमा चाहिँ जनताहरूको सहभागिता जुटाउनु आवश्यक छ। अर्को पार्ट रहेको छ विपदका प्रभाव। यदि नेपालमा विपद आइहाल्यो भने त्यसले पार्ने प्रभावहरू के के हुन सक्छन् त, त्यस सम्बन्धमा हामी गर्छौँ। भौतिक पूर्वाधार निर्माणमा कमजोर प्रविधि र गुणस्तरहीन सामग्रीहरूको प्रयोग हुनु, जनचेतनाको कमी, स्थानीय ज्ञान तथा सिप प्रयोगको उपेक्षा, भू उपयोग नीति कार्यान्वयन नहुनु, राजनीतिक द्वन्द्व र बसाइसराई आदिले विपदका घटनामा वृद्धि भइरहेको छ। त विपदको प्रभाव कस्तो छ भने हाम्रो नेपालमा जुन भौतिक पूर्वाधारहरू निर्माण हामी गरिरहेका छौँ त्यसको जुन प्रविधि प्रयोग गरिरहेका छौँ त्यो प्रविधि कमजोर वा गुणस्तरहीन छ। जुन हामीले सडकहरू, पुलहरू, भवनहरू बनाइरहेका छौँ त्यसको निर्माणमा जुन हामीले प्रविधि युज गरिरहेका छौँ अथवा जुन मेटेरियल युज गरिरहेका छौँ त्यो गुणस्तरहीन छ अथवा जुन प्रविधि छ त्यो कमजोर छ। त्यसले गर्दा चाहिँ विपदमा चाहिँ अलि ठुलो प्रभावहरू पर्न सक्छ। जनचेतनाको कमी छ। हामीले निर्माण कार्यमा स्थानीय ज्ञान र सिपको उपेक्षा गरेका छौँ। स्थानीय स्तरमा भएका ज्ञान सिपहरूको हामी प्रयोग गरेका छैनौँ। नेपालमा भू उपयोग नीति कार्यान्वयन नहुनु, कस्तो ठाउँमा भवन बनाउने, कस्तो ठाउँमा फ्याक्ट्री बनाउने, कहाँ सडक बनाउने, हो त्यो सम्बन्धी नेपालमा कुनै ठोस योजना अथवा नीति नहुँदा पनि त्यसले प्रभाव पारेको छ। त्यस्तै राजनीतिक रूपमा द्वन्द्व र बसाइसराईले गर्दा विपदका घटनामा दिन प्रतिदिन वृद्धिहरू भइरहेको छ। तीव्र जनसङ्ख्या वृद्धि, सहरीकरण, वातावरणीय ह्रास, वायु तथा पानीका स्रोतहरूको प्रदूषणले विपदको घटना बढाइरहेका छन्। त हाम्रो नेपालमा जनसङ्ख्या तीव्र रूपमा बढिरहेको छ, सहरीकरणहरू पनि अव्यवस्थित रूपमा बढिरहेको छ, वातावरणीय ह्रासहरू आइरहेको छ, वायु तथा पानीका स्रोतहरूमा प्रदूषण भएको छ। त्यसले गर्दा चाहिँ विपदका घटनाहरू हाम्रो नेपालमा बढाइरहेको छ। जनधनको क्षति, मानिस तथा जीव जनावरको मृत्यु, घाइते वा अपाङ्ग हुने, भौतिक संरचना विनाश, बालीनाली नष्ट जस्ता प्रभाव पारेका छन्। त नेपालमा विपदको कारणले गर्दा जनधनको क्षतिहरू भइरहेको छ। मानिसहरूको मृत्यु हुने, अपाङ्ग हुने, अङ्गभङ्ग हुने, त्यस्तै जनावरहरूको पनि मृत्यु हुने, जनावरहरूलाई पनि घाइते हुने, अपाङ्ग हुने जस्ता घटनाहरू हुने, त्यस्तै भौतिक संरचनाहरू भवन, सडक, यातायातका साधनहरू, पुलहरू चाहिँ भत्किने, विपदको कारणले गर्दा बाली नाली नष्ट हुने जस्ता प्रभावहरू परेको छ। नेपालमा सन् 1971 देखि 2016 सम्मको विपद र क्षतिको विवरण। त नेपालमा 1971 देखि 2016 सम्म के कस्ता विपदका घटनाहरू आए, के कस्ता विपदहरू आए, त्यसबाट मानिसहरूको कतिको मृत्यु भयो, कति बेपत्ता भए, कति घाइते भए, कतिको घर परिवारहरू प्रभावित भयो, घटनाहरूको सङ्ख्या कति छ, त्यो सम्बन्धी तपाईले यहाँ डिटेलमा अध्ययन गर्न सक्नुहुन्छ। जस्तै विपदका प्रकारमा महामारी, भूकम्प, पहिरो, बाढी, आगलागी, चट्याङ, शीतलहर, हिम आँधी, हिम पहिरो, आँधीबेरी, असिना र अतिवृष्टि, अन्य। यसरी यो विपदका प्रकार हुन्। त यी वर्षहरूमा नेपालमा भएका विपदका घटनाहरूबाट सिर्जेका चाहिँ क्षतिपूर्तिहरू, धनजनको क्षतिहरूको यहाँ व्याख्या गरिएको छ। लास्टमा यहाँ अभ्यास दिएको छ, प्राकृतिक विपदका कारणहरू उल्लेख गर्नुहोस्। त्यो तपाईले प्राकृतिक विपदको कारण हामी लेख्यौँ, त्यही एन्सर हो। दोस्रोमा विपदले मानवीय जीवनमा पार्ने प्रभावहरूको सूची बनाउनुहोस्, तयार पार्नुहोस्। त हामीले ती सूचीहरू बनायौँ भर्खरै। लास्ट वान क्रिएटिभ क्वेसन रहेको छ, अहिलेको महामारीलाई सम्बोधन गर्ने किसिमको क्वेसन रहेको छ। कोभिड-19ले तपाईको पठन पाठनमा पारेको अनुभवलाई 10 बुँदामा लेख्नुहोस्। त तपाईको अध्ययन अध्यापनमा, तपाईको पठन पाठनमा यो कोभिडले के कस्तो प्रभाव पारेको छ, तपाईले कस्तो अनुभव गरेको छ, आफ्नो अनुभवलाई समेटेर चाहिँ 10वटा बुँदाहरू लेख्नुपर्नेछ। त मलाई आशा र विश्वास छ यो चाहिँ तपाईको लागि उपयोगी हुनेछ। तपाईले यदि च्यानललाई सब्स्क्राइब गर्नुभयो भने आगामी आउने भिडियोहरू तपाईलाई सहज रूपमा।